2.6 reading and displaying आउटपुटको practical. फर्स्टमा हामीले के छ हाम्रो रिडिङ टेकिङ युजर इनपुट हैन, त्यसको लागि फाइल बनाऊँ रिडिङ युजर इनपुट.java भनेर, अनि यसमा PSVM। अब त्यसपछि हामीले थ्योरीमा के भनेको थियौँ, यदि युजरको इनपुट लिन छ भने चाहिँ हामीले अब्जेक्ट बनाउनु पर्छ कसको, स्क्यानर क्लासको। अनि त्यो स्क्यानर क्लास चाहिँ हामीले कसरी इम्पोर्ट गर्ने, इम्पोर्ट java.util.scanner भन्ने प्याकेजबाट चाहिँ इम्पोर्ट गरिन्छ। अनि त्यही अब्जेक्ट युज गरेर चाहिँ हामीले के गर्नु पर्यो, युजर इनपुट चाहिँ रिड गर्नु पर्यो है। त्यसो भए फर्स्टमा यहाँनिर के गरौँ, इम्पोर्ट गरिहालौँ, इम्पोर्ट java.util dot. अब यसमा हामीले यहाँनिर हेऱ्यो भने यत्रो सबै प्याकेजेसहरू छ नि त, यो सबैलाई एकैचोटि इम्पोर्ट गर्नु पऱ्यो भने चाहिँ मैले यहाँ एस्ट्रिक मात्र राखिदिए हुन्छ, यो सबै इम्पोर्ट हुन्छ होइन। तर अहिलेलाई चाहिँ हामीलाई के चाहियो, स्क्यानर मात्र चाहियो, त्यही भएर म स्क्यानर मात्र राख्छु। अनि त्यसपछि अब यसमा होभर गऱ्यो भने यसले के भनेछ, नेभर युज्ड भनेछ। हामीले इम्पोर्ट गऱ्यौँ तर युज गरेनौँ, अब जुन चाहिँ हामी अहिले युज गर्छौँ है त। स्क्यानर अनि त्यसपछि स्क्यानर इक्वल्स टु न्यू। अब कुनै पनि अब्जेक्ट बनाउँदाखेरि पहिला के गर्नुपर्छ, हामीले त्यो क्लास नेम लेख्नुपर्छ, अनि त्यसपछि अब्जेक्टको नाम अनि न्यू अनि स्क्यानर भनेर कल गर्छौँ है, कन्स्ट्रक्टर। अनि त्यसपछि अब यो कुराहरू चाहिँ कन्स्ट्रक्टर भन्ने कुरा चाहिँ पछि बुझिन्छ, अहिलेलाई चाहिँ यो क्लास नेम विथ ब्राकेट भनेर बुझ्दा पनि भयो, नत्र कन्स्ट्रक्टरै भनेर बुझ्न पाइयो। अब यसमा चाहिँ के थियो, इनपुट system.in भनेर थियो नि त। जसरी हामीले केही कुरा प्रिन्ट गर्नको लागि system.out थियो, त्यस्तै गरेर इनपुटको लागि system.in भनेर छ। अब यो स्क्यानरमा हामीले होभर गऱ्यौँ भने यसले के भनेछ, स्क्यानर स्क्यानर नाम देख्दाखेरि चाहिँ यो क्यापिटल स्क्यानर भनेको क्लास नेम भयो, यो स्मल भनेको चाहिँ हाम्रो अब्जेक्टको नाम भयो होइन। यो अब्जेक्ट युज गर्छौँ हामीले युजरको इनपुट लिनको लागि। यदि कन्फ्युजिङ भएछ भने यसलाई एससी मात्र राखिदिउँ। अनि त्यसपछि यसमा होभर गऱ्यौँ भने के भनेछ यसले, resource leak SC is never close भने होइन। अघि हामीले के भनेको थियौँ, लास्टमा चाहिँ हाम्रो के हुनुपर्छ, एससी चाहिँ स्क्यानरलाई चाहिँ अब्जेक्टलाई चाहिँ क्लोज गर्नुपर्छ ताकि मेमोरी लिक नहोस् भनेर। यसमा त्यही नै भनेछ, रिसोर्स लिक भनेछ। अब एससी डट क्लोज गऱ्यो भने यो क्लोज भयो, एरर पनि हट्यो, वार्निङ। अब फर्स्टमा साउट गरौँ अनि यहाँनिर के मागौँ भन्दाखेरि इन्टर your name भनेर युजरलाई चाहिँ हामीले आफ्नो नाम एन्टर गर्नलाई प्रम्प्ट गऱ्यौँ है। अब हामीले रिड गर्ने भनेको एससी त्यो अब्जेक्ट डट नेक्स्ट गऱ्यो भने के हुन्छ, यसले चाहिँ अब आउने स्ट्रिङ चाहिँ रिड गर्छ होइन। त्यस्तै गरेर अब यो यसमा हामीले होभर गऱ्यौँ भने यसको रिटर्न टाइप के छ, स्ट्रिङ भनेपछि यो नेक्स्ट भन्ने फङ्सनबाट जे कुरा आउँछ नि हामीलाई त्यो चाहिँ स्ट्रिङ हुन्छ, त्यही भएर स्ट्रिङमा राख्छौँ, स्ट्रिङ इक्वल्स टु नेम। अनि त्यसपछि साउट यसमा हेलो हेलो, अनि अघिको हामीले फर्मेटिङ युज गर्ने होइन, ओके त्यो पछि हेरिन्छ हामीले, अहिले चाहिँ यही है त, हेलो अनि त्यसपछि प्लस नेम गरौँ, नेममा रन गरौँ है त। इन्टर your name भने मैले सबिन लेखेँ, सबिन आयो। त्यस्तै गरेर फेरि अब इन्टिजर रिड गर्न ट्राई गरौँ, साउट लेखौँ अनि त्यसपछि इन्टर your roll number भनेर भनौँ। अनि रोल नम्बर रिड गर्नको लागि एससी डट नेक्स्ट अनि के थियो, इन्टिजर थियो। अब यो नेक्स्ट इन्ट भन्ने फङ्सनमा हेऱ्यौँ भने यसले के रिटर्न गर्छ, इन्टिजर, त्यही भएर इन्ट अनि रोल नम्बर इक्वल्स टु यो। अब फेरि साउट गरेर your roll number भनेर अनि यसमा चाहिँ प्लस रोल नम्बर गरिदिउँ। फेरि रन गरौँ, रन गर्दाखेरि इन्टर your name भने सबिन अनि त्यसपछि रोल नम्बर 7 गरेँ, आयो। अब यसमा एउटा ट्राई गरौँ है त, सबिन अनि त्यसपछि राणाबाट भनेर हान्यो भने यसमा के भयो, एरर आयो है। जस्तै मैले मेरो फुल नेम नै हान्न नपाउने हो र यसमा एरर भयो। अब त्यसको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबिन राणाबाट एन्टर गर्दाखेरि सबिन भनेर आयो, अनि प्लस अब यो चाहिँ इस्यु भयो। किन भन्दाखेरि नेक्स्टले चाहिँ उसम्म मात्र रिड गर्छ है। के भयो भन्दाखेरि नेक्स्टले चाहिँ व्हाइट स्पेस नआइन्जेलसम्म अथवा इन्टर नआइन्जेलसम्मको एउटा सिङ्गल वर्डलाई चाहिँ रिड गर्ने हो। यदि मैले सबिन राणाभाट भनेर सँगै लेखेँ भने चाहिँ त्यो भ्यालिड हुन्थ्यो, एरर आउँथेन। अनि पछाडिको राणाभाट चाहिँ के भइदियो भने यो नेक्स्ट इन्ट भन्नेले पायो, अनि राणाभाट भन्ने त उस भएन नि त, वर्ड हो, इन्टिजर होइन। त्यही भएर चाहिँ इनपुट मिसम्याच भन्ने एरर आएको है। जस्तै यसमा हेऱ्यौँ भने सबिन राणाभाट भनेर गरेँ अनि रोल नम्बर 7 गऱ्यो भने यहाँ स्पेस छैन नि त, अघिकोमा स्पेस थियो, स्पेस हुने बित्तिकै सेकेन्डको इनपुट भएको थियो है। अब यो इस्यु नआउनको लागि हामीले के गर्न सकिन्छ, नेक्स्ट लाइन भन्ने छ, त्यो पुरै एन्टायर लाइन नै रिड गर्नु पाइयो। जस्तै यसमा हेरौँ, अब सबिन राणाभाट भने अनि त्यसपछि रोल नम्बर 7, इस्यु आएन नि। अब यसले के गर्छ, यो नेक्स्ट लाइनले चाहिँ हामीले एन्टर हिट नगरिन्जेलसम्मको सबै जेसुकै होस्, जति नै व्हाइट स्पेस भए पनि सबैलाई रिड गर्छ होइन। This method returns the rest of the current line भनेछ नि त, जे भए पनि। अनि त्यसपछि position is set to be the, यो हामीले डकुमेन्टेसन पढ्न पाइयो। नेक्स्ट र नेक्स्ट लाइनको डिफ्रेन्स भनेको चाहिँ नेक्स्ट लाइनले चाहिँ पुरै लाइन नै रिड गर्छ, नेक्स्टले चाहिँ एउटा वर्ड मात्र व्हाइट स्पेस नआइन्जेलसम्म रिड गर्छ है। अब यो हामीले बुझियो, ठिक छ। त्यसपछि हाम्रो भयो। अब तपाईँहरूले आफैले नै यो फ्लोट रिड गरेको, डबल रिड गरेको चाहिँ ट्राई गर्न सक्नुभयो होइन। त्यस्तै गरेर अब डिस्प्लेइङ आउटपुट, डिस्प्लेइङ आउटपुटमा यो तिनवटा फङ्सन्सहरू छ, प्रिन्ट एलएन, प्रिन्ट र प्रिन्ट एफ भन्ने। यो तिनटैको इक्जाम्पल हेरौँ। डिस्प्लेइङ आउटपुट डट जाभा DSPM। अब यसमा out my name is Sabin अनि राणाभाट गरेँ। अब यो यत्तिकै रन गर्दाखेरि चाहिँ खासै डिफ्रेन्स देखिन्न होइन। अब यसको डिफ्रेन्स थाहा पाउनको लागि हामीले त प्रिन्ट अनि प्रिन्ट र प्रिन्ट एलएनको डिफ्रेन्स हेर्न छ नि त। त्यो थाहा पाउनको लागि जस्तै साउट गरौँ अनि I am from Pokhara गरौँ है त, रन गरौँ। अनि पोखरा गर्दाखेरि यो सेपरेट लाइनमा एकदम राम्रोसँग फर्मेट भएर आएको छ होइन। What if मैले चाहिँ अब यो प्रिन्ट मात्रै युज गरेँ भने के चाहिँ होला? अब यसमा हामीले देख्न सकिन्छ सबै कुरा एउटै लाइनमा आएको छ, प्लस यो पर्सेन्ट छ नि त, कर्सर नै त्यहाँ गएर एन्ड भइरहेको छ, ए को पछाडि पोखराको पछाडि गएर चाहिँ एन्ड भइरहेको छ होइन। अब यसलाई चाहिँ अलिकति फर्मेटिङको लागि कि त हामीले यहाँनिर स्ल्यास एन, त्यो सीको जस्तो स्ल्यास एन अनि यहाँनिर स्ल्यास एन राख्दै बस्नु पऱ्यो, अनि यसरी गऱ्यो भने चाहिँ बल्ल आउँछ, नत्र भने चाहिँ हामीले सिम्पली के गर्न सकियो, एलएन गर्न सकियो, एलएन अनि त्यसपछि यहाँ पनि एलएन गरेर रन गरिदिउँ। यहाँनिर मिस्टेक भयो, एल रन गरौँ। अब चाहिँ डबल ग्याप आउँछ, किन भन्दाखेरि हाम्रो स्ल्यास एन पनि छ, त्यो भयो, हामीले बुझ्यो है। प्रिन्टले के गर्छ, जस्ट प्रिन्ट गर्छ अनि जहाँ कर्सर गएर एन्ड हुन्छ त्यहीँ हुन्छ। प्रिन्ट एलएनले के गर्छ, सबै कुरा प्रिन्ट गर्छ र कर्सरलाई चाहिँ न्यू लाइनमा लगेर राखिदिन्छ। अब प्रिन्ट एफ हेरौँ, प्रिन्ट एफले के गर्छ भनेको थियौँ, फर्मेट गर्छ होइन। यसमा चाहिँ प्लेस होल्डरहरू हुन्छ अनि फर्मेट स्पेसिफायर्सहरू चाहिँ हामीले सपोर्ट गर्छ भनेछ है। त्यस्तै गरेर इन्ट अघिको जस्तो रोल नम्बर इक्वल्स टु 7 गरौँ अनि साउट गरौँ। अब हामीले यो रोल नम्बर पनि यत्तिकै my roll number भनेर यसरी चाहिँ प्रिन्ट गर्न सकिन्थ्यो होइन। रन गऱ्यो, तर अब मलाई रोल नम्बर चाहिँ यहाँ बिचतिर कतै, जस्तै यहाँ अगाडिपट्टि रोल नम्बर देखाउनु पऱ्यो अनि is my roll number भनेर भन्नु पऱ्यो भने गाह्रो हुन्छ। त्यही भएर त्यस्तो केसमा चाहिँ हामीले के गर्न सकियो, प्रिन्ट एफ युज गर्न सकियो। भनेको चाहिँ %d is my roll number भनेर भन्न सकियो नि त। अनि अब यसमा चाहिँ हामीले पास गर्नुपर्छ के, रोल नम्बर। रन गरेर हेरौँ। अब हो, अब यसमा चाहिँ फेरि एउटा समस्या के हो भन्दाखेरि यसले न्यू लाइन प्रिन्ट गर्दैन, त्यही भएर हामी आफैले नै स्ल्यास एन राख्नुपर्छ है। अब यो कुरा अहिले हामीले जति पनि हेरेछौँ नि, यो अहिले भन्न लागेको कुरा चाहिँ जस्ट यो दुइटा अथवा यो टपिकको लागि मात्र होइन, सबै टपिकको लागि हामी आफै नै जति इगरनेस देखाएर अनि हामीले जति नै प्र्याक्टिस गर्दै जान्छौँ, जति नै ट्विक गर्दै जान्छौँ, यो गर्दाखेरि के होला, यो पछि के होला, अनि प्लस हामीले त्यो कोड चाहिँ आफ्नै दिमागमा जति रन गर्छौँ नि त्यति नै हाम्रो कन्सेप्ट चाहिँ सोलिड हुँदै जान्छ। त्यही भएर के गर्नु पऱ्यो, प्र्याक्टिस एकदम मजाले गर्नु पऱ्यो। अनि हरेक युनिटको एन्डमा चाहिँ हाम्रो प्र्याक्टिकल हुन्छ नि, त्यो सबै ट्राई गर्नु पऱ्यो। प्लस अरू पनि गरेर हामीले जति इगरनेस देखाउँछौँ त्यही अनुसारको हाम्रो लर्निङ चाहिँ नलेज बेस चाहिँ बढ्दै जान्छ है।